हेलो सबैजनालाई नमस्ते, यहाँलाई स्वागत छ न्यू डेज न्यू भ्लगमा। आजको यात्रा रहेको छ बुसानसम्मको। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। ल है त आजको यात्रा बुसानसम्मको।
म मधुकर शेर्पा, अहिले म दक्षिण कोरियाको ग्योङसाङनाम्दोको बुसान सिटीको तपाईँको चाहिँ यो गङ्गली बिचमा आएको छु। गङ्गली बिच देख्दै हुनुहुन्छ, यो चाहिँ गङ्गली बिच है त, समुद्रको बिच, स्यान्ड बिच हो यो चाहिँ। एकदम रमणीय सुन्दर दृश्यहरू यहाँ हेरिरहेको छौँ हामी, अवलोकन गरिरहेको छौँ। एकदम सुन्दर छ। अहिले गर्मीको सिजन अन्त्य भए पनि जाडोको सिजन सुरुवात भयो नि, गर्मी गर्मी नै छ, सिमसिम पानी पनि परिरहेको छ। तपाईँले सुन्दर दृश्य।
ल है, यो बुसानको साङदु केबल कारमा आइपुगेको छौँ। एकदम मजाको भ्युज रहेछ। टक्क यो समुद्रको माथि माथिबाट यो केबल कार चाहिँ अब हिँड्ने रहेछ। हामी यसमा आइपुगेको छौँ। टक्क धेरै रमाइलो होला जस्तो छ। एकदम ठाउँ पनि राम्रो छ। वाओ, एकदम ठाउँ दामी छ। हाम्रो यसपालिको छुसक भ्याकेसन बब्बाल दामी हुन्छ अब। ल, हाम्रो छुसक भ्याकेसन बब्बाल दामी हुन्छ।
बब्बाल रमाइलो होला जस्तो छ।
बब्बाल दामी होला जस्तो छ, बब्बाल दामी रमाइलो। अनि अब ट्याक्क अब यो केबल कार टक्क यो चाहिँ केबल कार चढ्ने ठाउँ। ल
ए त्यो के भने यसो मिलायो होइन,
ल त बब्बाल दामी, बब्बाल दामी, बब्बाल दामी। ल आयो है केबल कार। ल फोटो हान्न त दामी रहेछ है। ल फोटो सेसन त वा मामा, फोटो सेसन त ल।
हिजोको ठाउँ जस्तोमा आयो क्या हामी।
गल्ती नगर्नु
क्लासमा गयौँ, भरे के अरे मलाई मात्र डाइरेक्ट पोइन्ट आउट गरेर बसेको ठाउँमा आएर भन्ने भने के।
वाउ। ल साथीहरू, यो बुसानको साङदु केबल कार हो। एकदम दामी छ, एकदम दामी भ्युज। अनि यो देख्नुहुन्छ तपाईँले पर यो केबल कार, यो समुद्रको माथिबाट केबल कार हिँडिरहेको छ। आजको मौसम अलि धमिलो धमिलो छ, तर बब्बाल दामी होला जस्तो छ। ल भ्युज चाहिँ राम्रो छ। तल समुद्र छ, माथि केबल कार, छेउछेउमा चाहिँ ठुला ठुला बिल्डिङहरू छ, यतापट्टि पहाड छ, यो छेउमा रहेको यो अपार्टहरू एकदम राम्रो भ्युज हामी देखाउँदै जान्छौँ है। एकदम राम्रो छ। यो लगभग दक्षिण कोरियाको फेमस टुरिज्म एरिया हो यो। बुसान सहरकोमा रहेको यो साङदो यो केबल कार भन्छ यसलाई। दामी छ। वाउ। ल हेर्नु है, तल समुद्र, माथि केबल कार।
खो खो खो, दामी दामी दामी। फोटो त हान्नुपर्छ नि। वाउ, ल हेरौँ है।
पुरानो फोटो।
यो चाहिँ अब यो केबल कार चढ्ने ठाउँ आइपुग्यौँ हामी। यहाँ प्याक हुँदैछ, मान्छेहरू चढ्दैछ। हामी केबल कार चढ्ने ठाउँमा आइपुगेका छौँ।
धेरै भिड हुँदो रहेछ भन्ने कुरा
हामी यो समुद्रको माथि माथि उडिरहेको छौँ केबल कारमा। ल है, त्यस लागेको हाम्रो एकदम बब्बाल भइरहेको छ साथीहरूसँग। टाढा टाढाबाट आउनुभएको छ। यो विश्वकै सम्पूर्ण देशको झन्डा चाहिँ राखिएको रहेछ। यसमा हाम्रो देशको नेपालको झन्डा पनि हुनसक्छ भन्ने अनुमान गरेको छ। हामी खोज्छौँ, हुनुपर्छ, यो नेपालको झन्डा हुनुपर्छ, खोज्नुपर्छ हो सायद होला नि। हामी नेपाली आएपछि त यहाँ अब नेपाल पनि होला नि भन्ने हो, तर रहेनछ नेपालको झन्डा चाहिँ हामीलाई। है हामी यो पार्कमा आइपुगेको छौँ। यो केबल कार चढेर माथि पार्क आइपुगेको अवस्था। अब यहाँ त खतरा रहेछ है, डाइनोसर रहेछ यहाँ त, मिल्छ क्या डाइनोसर त? फोटो हानौँ न यहाँ फोटो। खान्छ कि के हो त? ल हामी अब सस्पेन्सन ब्रिजमा जाँदैछौँ हामी। यो चाहिँ ब्रिज खतरा छ अरे, यो बुसानको स्याङदो सस्पेन्सन ब्रिजमा हामी हिँड्दैछौँ है। कस्तो छ त सस्पेन्सन ब्रिज, हामी तपाईँलाई एकछिनमा देखाउँदैछौँ। हामी हिँड्दैछौँ, मान्छेहरू पनि टन्नै जानुभएको रहेछ हेर्नको लागि। अब यहाँ टिकट लाग्दो रहेछ है केटा, टिकट लाग्दो रहेछ। कति टिकट लाग्दो रहेछ? 1000 रुपियाँ। कति कति हो टिकट लाग्दो रहेछ है?
होइन होला, टिकट हो टिकट हो।
टिकट लाग्छ हौ, टिकट
यसको होइन, यसको होइन,
यसको त लाग्छ, छुट्टै लाग्छ नि, टिकट काट्नु पऱ्यो नि।
अनि यहाँ
काट्नु भाइ काट्नु।
टिकट हो, टिकट हो नि।
अँ टिकट
ल टिकट काटौँ है। अब यतापट्टि सस्पेन्सन ब्रिज जानेको लागि टिकट काट्दैछौँ हामी।
عشان هنا المكان حلو من غير ما يزوروه وحش بصراحة، مكان خرافي.
सस्पेन्सन ब्रिज भनेको यो हल्लिँदो रहेछ, लचक लचक यो स्प्रिङ राखेको रहेछ, त्यही भएर यी हल्लिने रहेछ, लचक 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 हल्लिने भएर सस्पेन्सन ब्रिज भनेको रहेछ। यताबाट आउनु ल है, यसलाई भन्छ सस्पेन्सन ब्रिज। त्यो हल्लिने भएको कारणले गर्दाखेरि। ल यता हेर त के भन्यो। ल वाउ है, यो सस्पेन्सन ब्रिज हल्लिँदैछ लचक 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 लचक। वाउ दामी दामी दामी। यो एयर सस्पेन्सन ब्रिजको यो वरिपरिको दृश्य हो। हामी अलि यो छेउमा आएको छौँ, तल समुद्र रहेको छ, पारिपट्टि पङ्गोन ब्रिज रहेको छ। यहाँ छौँ हामी। साथीहरू ल
छुसक छुट्टी आजदेखि हाम्रो चाहिँ सकिँदैछ, तपाईँहरूको चाहिँ भर्खर स्टार्ट हुँदैछ है।
हुँदैछ हुँदैछ। दामी। साथीहरू यो तल यो पुलमा हिँडेर यो थकाइ लाग्छ अनि गर्मी हुन्छ, गर्मी भएपछि यसो चिसोको लागि टक्क अब यो पुरै यो चिसो यो एसी राखिदिएको छ, यो कुलिङ सेवा यो टक्क यहाँबाट पुरा चिसो हावा फाल्छ यहाँ। ल यस्तो सुविधा छ है यहाँ। डाइनोसर ल है, खतरा डाइनोसर बनाएको छ, अमेजिङ डाइनोसर। डाइनोसर लुक्स खतरा बनाएको छ यो टिनको पाताबाट। वाह
नाप्नु पर्ने हो यसले।
ल हामी अब बोट चढ्दैछौँ है गाइजहरू, पुरा जगत लागेको छ पुरा होइन युद्धमा।
गाइजहरू होइन अगाडि बसेर गराउँला है तपाईँले। ल ठिक छ, have enjoy.
ल ल ल ल ल
ओ यसमा चढिदिने हो कि
ल ल है,
यसैमा मजा आउँदो रहेछ त। अनि
ऊ पर बोट खै त आएको छैन बोट होइन। यतापट्टि पुरा यो पौडी खेल्दैछ नि छाउरीहरू, यहाँ छाउरीहरू।
उसले मलाई ढाल्छ हौ।
ल
एकअर्कालाई समातेर ड्रेस लगेको छ। यसले तालमा हल्लिनुपर्छ क्या, अनि के पनि हुँदैन।
पुरा अठुलेन गर्न खोज्यो भने
गयो टोली गयो। हामी नौसेना टोलीहरू हिँड, सैनिकहरू पानी जहाज
गोर्खेहरू।
गोर्खेहरू अगाडि बस्ने म खै। ल ल हाम्रो सैनिकहरू ल जानु जानु, तपाईँ जानु। ल अर्को ल साथीहरू ल ल ल ल हिँड्दै गर्नु हिँड्दै ल। कस्तो भयो?
आजको हाम्रो बोटिङ एकदमै
रमाइलो हो अति नै
ल
राम्रो रमाइलो भएको छ।
रमाइलो।
एकदम एकदम ल ल ल ल ल
यस
आजको छुसकको लास्ट रमाइलो पल, बोटिङ एकदम दामी भयो यार।
अँ दामी दामी एकदम दामी ल ओके
ओके।
लास्ट एक्सपिरियन्स बबाल भयो है। ल
ल बाबा ल। ल हामी सिलाइफमा जाँदैछौँ है।
पहिला देखाउँ।
हाम्रो यात्रा चाहिँ सिलाइफको यात्रा छ।
31,000 रहेछ है।
ल
यो त तपाईँ राख्नु न।
आजको हाम्रो यात्रा चाहिँ सिलाइफको जाँदैछ। समुद्रभित्रको हाम्रो यो जनावरहरू माछाहरूलाई चाहिँ हेर्न हाम्रो यात्रा रहेको छ आजको।
के बनाउँछ बनाऊ। ल तपाईँहरूलाई गुड इभिनिङ है।
समुद्र मुनि हिँड्दैछौँ हामी।
अहिले चाहिँ हामी यो अन्डरग्राउन्ड, यो समुद्रको अन्डरग्राउन्ड हामी छिर्दैछौँ।
ल Welcome to sea life Busan एक्वेरियममा हामी छिरिसक्यौँ है।
हरेक माछाको प्रजातिहरू हेर्नको लागि भयो है।
ल खुट्टा यहाँ
ओके,
रहेका छौँ। ल है तपाईँले हेर्न सक्नुहुन्छ।
सुरु भयो है हाम्रो।
ल वा
सुरुमा यहाँदेखि हेरौँ है।
अहिले आएर फोटो खिचाउन फर्किँदाखेरि है।
ल हेर्नु, विभिन्न प्रजातिको माछाहरू
ल है वा ल सी लाइफ माछा चाहिँ विभिन्न किसिमको छ एक्वेरियम। दामी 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 प्रबल दामी। ल टर्टोइज पनि रहेछ यहाँ, टर्टोइज। वा टर्टोइज
यो के रहेछ हौ? ए ल है, यहाँ तपाईँको यहाँनिर अब तपाईँलाई म कछुवा देखाउँदैछु। यो समुद्रमा पर्ने कछुवाहरू जम्मा यो बाहिर हामीले पाउँदैन।
टर्टोइज पनि रहेछ यहाँ,
यो चाहिँ तिनवटा बसिरहेछ माथि निस्केर पानीदेखि मुनिको भागमा र खेलिरहेको छ।
टर्टोइज। ल अब यहाँ हामी यतातिर छ। यो माछा फेरि खतरा माछा रहेछ। वा वा माछा वा दामी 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 दामी।
बाहिर निस्केको माछा अरे यो, हेर्नु होला।
माछाको आँखा हेर, माछाको आँखा बाहिर निस्केको यी।
आँखा नै माथि निक्लेको छ यार, कस्तो खतरा माछा छ।
यसरी बनाएको छ यार आम्मा।
यता
आम्मा, ल माछा हेर्नु, खतरा माछा। ओ
खतरो माछा छ
हेर्नु त,
अत्यन्त ठुलो माछा,
खतरा माछा हेऱ्यो। अब यो त सार्क।
सार्क होइन होला, पर हेर्नु होला कत्रो छ माछा। Hello, how are you baby, how are you?
वा, यो के छ माछा? वा, दामी दामी दामी। कस्तो माछा है?
यस्तो ल्याप्पै हुने खालको माछा चाहिँ ढुङ्गाको भुइँमा चाहिँ कस्तो डर लाग्छ।
सार्कको माछा क्या त्यो, सार्कै हो, सार्क। अहिले आउँला, अहिले आउँदाखेरि हान्नुपर्छ सबैले। वा, के माछा यो? वा, पेङ्गुइन, यो पेङ्गुइन रहेछ, पेङ्गुइन, पेङ्गुइन, पेङ्गुइन हेर्नु न।
कति ठुलो ठाउँ छ है यसलाई त।
ए, करेन्ट हान्ने माछा हो क्या यो? ए, करेन्ट हान्छ क्या माछाले? हो नि, करेन्ट हान्ने माछा यो। यो पेङ्गुइन, वा, पेङ्गुइन, पेङ्गुइन।
बस्दै गर्नु यतातिर म आउँछु है।
50 केजीको माछा यहाँ देखेन, 50 केजी।
हो र? वा, माछा पनि खतरा खतरा माछा छ यहाँ। ल यो त 50 केजीको माछा अरे। वा, कत्रो छ 50 केजीको माछा है। एकछिन है, टोटोइज मलाई यो यस्तोमा उता छ त्यो मान्छे है माछा है, के माछा यो? वा,
피부가 얇은가? 이런 거 어항에 넣으면 예쁘긴 하겠다. 안에도 보면 뼈가 다 보인다 이거.
यो माछा रहेछ यहाँ। यो चाहिँ माछा यो मासु खाने माछा, पिराना, पिराना माछा यो पिराना। के हो यो? किन लोखर्के?
होइन, पानीमा हुने
वा, यो के हो यो?
लोखर्के भन्ने हो कि यो? कहाँ लोखर्के हुनु?
होइन लोखर्के होइन यार,
पानीमा हुने यो खान्छ क्या उसले।
त्यो न्याउरी मुसा भन्ने हो कि हो?
पानीमा हुन्छ र? अब अहिले यतिकै हेर्ने भने नि राम्रो हुन्छ, अनि अब हेर्दै आउने कि मजाले।
अँ,
यहाँ निक्लेर त हेर्नु।
क्याटरपिलर, क्याटरपिलर
के अरे?
के हो त्यो?
लुक्छ अरे होइन?
जाउँ कहाँ होला? यहाँ सार्को छ, सार्को छ।
बहुत राम्रो मजा लाग्यो यार।
वाउ, दामी यार।
कस्तो माछा यार।
सार्क हेरौँ है, सार्क
सार्क हो क्या सार्क यहाँ
यो छ नि, यो सार्को के ठुलो, यो कालो छाया देखेको सार्को के कत्रो ठुलो छ सार्क हेर्नु त।
समुद्रमा यस्तो त सकिन्छ खेल्नु यार, पौडी खेल्न सकिन्छ
सार्क पालेर ल्याएर रहेछ यार।
ल हेर्नु
के छ
लु हेर्नु, ल हेर्नु
यो सार्क ल कत्रो
यसलाई आमा सार्क हो।
यो त मभन्दा पनि ठुलो छ होला यिनीहरू त।
सार्क हो नि।
माछा भन्न मिल्दैन त्यसलाई माछा भन्न मिल्दैन।
कत्रो हेर्नु त, उ त्यो आमाको हेर्नु कत्रो यी।
लु
ए
ल यार,
आयो आयो आयो, ल हेर्नु कत्रो छ।
हेर्नु, मार्शल भेट्यो नि त।
यस्तोले त नि मान्छे खाइहाल्छ नि।
निल्छ निल्छ।
त्यो मजाले खेलेको
यो चाहिँ यो सार्कको जबरा हो, यो मुखको जबरा यहाँ लेखेको छ। ग्रे नर्स सार्कको चाहिँ यो दाँत रहेको छ। यो चाहिँ ग्रे रिफ सार्कको यो दाँत रहेको छ भने यो ग्रे नर्स सार्कको दाँत यत्रो रहेछ। वा, यो फेरि के रहेछ यो? अन्डा रहेछ नि, अन्डाबाट बन्दो रहेछ।
अन्डाबाट उब्रेछ नि
वा, यो सार्कहरू यो अन्डाबाट बन्छ। अन्डा त हुँदैन हौ, अन्डा त बाट बन्दैन यार यो त। तर जे पनि रहेछ एउटा के हो।
यो खाने मिल्छ मिल्दैन यसलाई
यो सार्क खाँदैन, सुतो छ यार सार्क। वा, दामी आउँदो रहेछ।
है।
आयो सार्क आयो है।
के छ? स्टारफिस हो? स्टारफिस रहेछ।
स्टार फिस हो क्या, स्टार यो गराउँदैछु।
स्टारफिस होइन है?
के हो यो? जिउँदो हो? यस्तो हुँदो रहेछ। के हुन्छ त्यस्तो?
ल जाउँ जाउँ जाउँ, आउनु।
चार तला मुनि समुद्रको चार
ल चाहिँ हामी तल जाँदैछौँ है। समुद्र यो हामी धेरै तल आइसकेका छौँ। वा ल,
समुद्र मुनि नै चार तला।
हामी समुद्रको धेरै तल आइसकेका छौँ। कहाँ थियो
भोलि
यो? के जेलीफिस भन्छ होइन यसलाई? के हो यो? जेलीफिस भन्छ के भन्छ?
Jellyfish Japanese sea nettle
Japanese C nettle अरे, चेरोसाउरा एसिफिया।
एसिफिसिया रेसिपी अरे
साइज चाहिँ यति रहेछ यसको चाहिँ। यसले खाने फुड चाहिँ यो रहेछ। ठिकै जेलीफिस भने नि मैले।
जेलीफिस
यो चाहिँ उमा पाउँदो रहेछ क्या, साउथ वेस्ट पेसिफिक ओसिनमा पाउँछ क्या यो
भन्ने रहेछ। अरूमा नपाउँदो रहेछ यो।
जेलीफिस। यस्तो रहेछ। वाउ, जेलीफिस के माछा यस्तो? यो गोरो छ त, अमेरिकन माछा रहेछ। यहाँ रहन्छ यता हो, फोटो हान्नुपर्छ यार। ल दियो यो आमा
ल यो चाहिँ बालुवा, हेलो, ल यो चाहिँ बालुवा मुनि आधी शरीर धसिएर चाहिँ आधी शरीर निकाल्ने माछा रहेछ यो।
वा
हेर्नु होला यो,
यो बालुवादेखि लु, बालुवादेखि आदि आउँछ र लुक्छ फेरि तल।
हेर्नु आधी बालुवामा आधी माथि आधा शरीर
यो के खालको माछा रहेछ यो? ओ my God, यहाँ लेखेको रहेछ ए इमेजिङ डिस्क्रिप्सन होइन।
हेर्नु होला है,
यो के रहेछ हेर्नुहोस् त, यो पनि रहेछ, यो प्रजाति पनि रहेछ।
हेर्नु होला अचम्म लाग्दो माछा।
हेर्नु नि, अर्को प्रजाति पनि छ, ए अर्को पनि छ यहाँ
हेरौँ आमा आधी
है। सर्पस यार,
कस्तो छ।
यो के खालको माछा हो त यो? आमामामामामा, पुरै भालेको सिउ जस्तो फरर बनाएको छ त। के खालको माछा हो यो? समुद्रमा नौठो नौठो रहेछ यार।
ल एउटा यो अत्यन्त आश्चर्य खालको माछा हेर्नु होला है।
ओहो, त्यसै त सिलाइ भन्छ।
यो चाहिँ कुन प्रजातिको यति झिलिमिली छ हो आमा। हेर्नु यहाँ झिलिमिली भएर बसेको छ।
के फेरि यो? ल ए सिहर्स, ए सिहर्स भन्ने यस्तो रहेछ ल है।
ल सिहर्स हेर्नु,
वाउ, सिहर्स
समुद्री घोडा नै सिहर्स छ यो, हेर्नु होला।
यहाँ लेख्यो होला है।
इस्टर्न इन्डियन ओसनमा साउथ पाउँदो रहेछ। रकी रिफ्स सी ग्रास मेरो खानु रहेछ। यसको रेन्ज चाहिँ यहाँ लेखेको छ। वेट, सी ड्रागन रहेछ, सी ड्रागन रहेछ। ओ ल यो सी ड्रागन क्राफ्ट्स रहेछ। हो यो हो कि हेर्ने ल। वा ल यहाँ रमाइलो छ है। ल वा यहाँ चाहिँ ल ठाउँ चाहिँ खतरा। वा वा साथीहरू अब यो माथि कछुवा रहेछ, कछुवा टर्टोइज बिग। आमा कति ठुलो, कत्रो कछुवा यार। ओ my God.
잠시 여유를 가지신 후에 이동해 주시기 바랍니다. 이동하실 때에는 어린이 손을 꼭 잡아주시고 천천히 이동하시면서 관람 부탁드리겠습니다. 관람을 더 원하시는 분들께서는 왼쪽 해저 터널을, 출구를 이용하실 고객님들께서는 오른쪽 해저 터널을 이용해 주시기 바랍니다.
ए कछुवा चाहिँ यहाँ रहेछ है। ल है कत्रो कछुवा।
ओहो, हेरिबस्ने ठाउँ रहेछ यार। ल यहाँ बसेर हेर्नुपर्छ एकछिन। ल यहाँ चाहिँ पुरै बसेर हेर्ने ठाउँ रहेछ के। एकछिन बसौँ न। ल अब एकछिन यहाँ बसेर हेर्ने ठाउँ रहेछ। ल चेप्लियो। यो मान्छे हेर्नेको घुइँच है। ल हेर्नुहोस् है।
अरू मान्छे आएको भए मजा हुन्थ्यो नि होइन, मान्छे आएन भने देखियो।
के हो रहेछ फेरि यो? यति तल पनि समुद्रको यो मुनि पनि यस्तो बोट बिरुवा फलाएको छ यार। यो के हो? यो
घोडा
सिहर छ कि?
सी हर्स हो कि के
सिहर छ त है। हो नि, सिहर छ नि यो त।
बाहिर के हुन्छ पानी मुनि त्यस्तो चिजहरू
के सिहर छ यो त। ल है साथीहरू, सिहर छ है यो सिहर। हामीले हेरेको त्यो बुकमा हेरेको छ यो, के अरे साइन्सको बुकमा हेरेको यो सिहर भन्ने यस्तो हुन्छ।
फोटो हानिहाल्ने यहाँबाट।
हाम्रो अघि खिचेको फोटो चाहिँ है कस्तो आउँछ यहाँ हेर्दैछौँ है। ऊ आएछ ल। ए ठाउँ चाहिँ